कहाँ अनि सबै उता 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 देखिहाल्छ नि, यहाँ राख्नु। यो त ऊ भइगयो नि, त्यो तिम्रो के भन्छ अहिलेको शिक्षा मन्त्रीको जस्तो ताल भइगयो नि। धन्यवाद। अघि नै कुरा आयो झ्यापाली र स्याङ्जाली भनेर, होइन? उपस्थित सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, मञ्चमा आसीन सम्पूर्ण अभियन्ता साथीहरू, यस कार्यक्रमका अध्यक्ष तथा बुढा बा हुनुहुन्छ 82 वर्षका, रमाइलो हुनुहुँदो रहेछ क्या बा उहाँ, सम्पूर्ण अन्य अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी साथीहरू, सम्पूर्णलाई तपाईँहरूको यो स्याङ्जाको वालिङमा भएको एउटा पहाडको बजार हो, जाडोको टाइम छ, यति भेला भइदिनु भयो, सुनिदिनु भयो, सुन्न आइदिनु भयो। हिजो त महिलाहरू मात्रै हुनुहुन्थ्यो क्या भेला, अहिले त कमसेकम ज्याकेट लगाएर अलिकति सुकिला मुकिला व्यापारीहरू पनि आउनुभएछ, अलिअलि खुसी लागेको छ। हाम्रो अभियानको प्रभाव राम्रै पर्दै रहेछ, खुसी लागेको छ। सम्पूर्णमा एकपुष्ट नमस्कार भन्न चाहन्छु, नमस्ते र जय राष्ट्रवाद पनि। अब कुरा सुरु गरौँ, कहाँबाट सुरु गरौँ? कुरै कुरा छन्, अचम्मै अचम्म छ, हो कि होइन भन्नुहोस् त? मैले कुरा सुरु गर्ने ठाउँै भेटेको छैन स्याङ्जामा आउँदाखेरि। पूर्व मेचीदेखि मैले यो अभियान उठाउँदै गर्दा मैले किन उठाएँ? म राम्रै परिवारको मान्छे। 1825मा पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले मेरा जिजूलाई सिन्धुलीमारीको लडाइँ लड्दाखेरि 2500 रुपियाँ सापटी मागेको थियो, मेरा जिजूले दिनुभएको थियो त्यतिखेर बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सापटी। म त्यतिखेरदेखिकै राजाहरूलाई पैसा सापटी दिनेको सन्तान हो, अहिलेदेखि होइन। र मैले यो अभियान उठाउँदै गर्दाखेरि मलाई मागी खाने जस्तो गरेर भने क्या मान्छेहरूले, ए ब्याङ्कको पैसा खाएपछि तिर्नु पर्दैन, खाएपछि तिर्नु पर्दैन। गजब छ मान्छेको बुद्धि। म अहिले ऋणै सही मेची अञ्चलको सबैभन्दा राम्रै व्यापारी हुँ, 5000 मान्छेलाई रोजगारी दिन्छु, काम नपाएर यहाँ आएको होइन नि म स्याङ्जा वालिङ। तपाईँहरूको बुद्धिको बिर्को खुस्कियो, खुलोस् भनेर आएको कुरा बुझ्नुभयो कि? म अलिकति भन्छु क्या मान्छेलाई, मलाई डर छैन तपाईँहरूबाट, मलाई केही लिनु छैन। म धनराज गुरुङ होइन, त्यो हाम्रो एकजना छिन् नि भूमि सुधार मन्त्री पहिला कि पम्प के अरे पद्म अर्याल होइन। तपाईँहरूले भोट दिनु भएन भने म त्यहाँ जाने, मलाई त्यो मेरा गाडी घोडा जाने होइन। म जे छु त्यही छु, म जेमा रमाउँछु त्यसैमा रमाउँछु। तर मैले यो अभियान किन उठाएँ? मसँग सबै कुरा थियो त, मेडिकल कलेज थियो, एसियाकै नमुना क्यान्सर हस्पिटल छ, आउनुहोस् तपाईँहरू क्यान्सर लागेको बिरामीहरू पेट सिटीदेखि लिएर सबै हुन्छ। नेपालमा नभएका मिसिन हामीसँग छन्। दिल्लीको अपोलो आर्टिमिस, तपाईँको मेदान्त हस्पिटलसँग हामी कम्पिटिसन गर्छौँ। यहाँदेखिका मान्छे उपचार गर्न गएका छन्, आउनुहोस्, मैले गर्न सक्ने सहयोग गरेर पठाउँछु म, त्यो पनि छ। मेडिकल कलेजै छ, छोरै डाक्टर हो, छोरी डाक्टर हो, बुहारी डाक्टर हो, सबै परिवारै सालो डाक्टर, मेरो केही छैन। तर मैले किन म बौला हो र यो गरेर हिँड्नुपर्ने? म पोखरा आउँदै गर्दाखेरि मेरो श्रीमतीले हिजो बाटोमा फोन गर्यो, होइन केटा हो, जहाँ पाए त्यहाँ खान नदिनु, गाडी बिस्तारो हाँक्नु। म त क्यान्सर सर्भाइभल मान्छे हो नि त, क्यान्सर रोग छ, रोग बोकेर किन तपाईँहरूलाई बचाउन हिँडिरहेको छु? आफू मर्नुपर्ने होइन र? यो कुरा तपाईँहरूले बुझ्नु भएको छ?
किन म हिँडेँ? म आज तपाईँहरू जसको अनुहार हेर्दैछु यहाँ, तपाईँहरू खुसी हुनुहुन्छ? तपाईँहरू हरेकको घरमा बच्चा छ, तपाईँको छोरो कहाँ छ, छोरी कहाँ छ, तपाईँको श्रीमान कहाँ छ, तपाईँको घर जग्गा जमिन कहाँ छ, तपाईँको व्यापार कहाँ छ, व्यवसाय कहाँ छ? त्यो बुझाउन आएको म। म मेची अञ्चलमा सालको सबैभन्दा बढी ट्याक्स बुझाउने मान्छे हो। 50 करोड ट्याक्स बुझाउँछु, महिनाको 13 करोड त तलब खुवाउँछु म। तपाईँले मलाई चान्चुने नसम्झिनुहोस्। ए ऊ अस्ति यो जेनजी आन्दोलन जस्तो केटाकेटी आए, मोटे गुलेली खेलाए, मोटेङ्ग्राको नाश भने जस्तो दुर्गा प्रसाई आयो अनि त्यहाँबाट हल्ला गर्छ जान्छ, होइन। किनभने आज दुर्गा प्रसाईले यो ना उठाउँदै गर्दा यो माग किन उठायो? सबै कुरा पुगेको थियो त। मेरो गाउँमा 3टी चेलीहरूले लघुवित्त र सहकारीको कारणले एउटै रुखको हाँगामा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 20 वर्षदेखि 25 वर्षका चेलीहरूले, उनीहरूको जर्जर स्थिति, 15,000 रुपियाँ पैसा तिर्न नसकेर एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि कम्युनिस्टहरूले, केपी खड्गप्रसाद ओली, प्रचण्ड जस्ता ठगहरूले चलाएको देशमा, कम्युनिस्ट होइन नि, ठग हुन् कि कम्युनिस्ट हुन्? कम्युनिस्टले चलाएको देशमा 15,000 तिर्न नसकेर एउटा गरिब झुनिएर मऱ्यो, गरिबका 3टी छोरी। प्रेम आचार्य जस्तो एउटा हुनेहार व्यक्तिले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। त्यो तपाईँहरूलाई थाहा छ कि छैन? सोसियल मिडियामा हेर्नुभयो अनि त्यहाँबाट चुप्प लाग्नुभयो, बस्नुभयो। हरेक व्यक्ति प्रेम आचार्य बन्दैछन्, तपाईँहरू मजाक नगर्नुहोस्। सबै डिप्रेसनको शिकार भइसकेको छ, सबै छोरो एकातिर, बुहारी एकातिर, परिवार एकातिर, श्रीमान एकातिर, विखण्डित परिवार। तपाईँहरू हामी केमा पुग्यौँ आज? छोरो उहिले राणा शासनमा उहिले पहिला 7.5 को दशा लागेपछि नि बा मान्छेलाई चाहिँ नि विदेश पठाउँथे अरे नि होइन, 7.5 लागेपछि। अहिले विदेशको भिसा लाग्दाखेरि पार्टीमा खान्छन्, रक्सी खान्छन्। यहाँ छोराको अमेरिका भिसा लाग्यो भनेपछि यहाँ डान्स गर्छन् खुसी आमा बुवा। हेर्नुहोस् त। भनेपछि तपाईँहरूलाई मैले के बुझाउन खोजेको भन्दाखेरि आज वालिङ बजारमा आएर हेर्दै गर्दाखेरि खोइ युवा, युवा खोइ विदेश होइन, गाउँमा लास उठाउन मान्छे अब अलिक दिनमा भाडामा ल्याउनुपर्छ। भाडामा तपाईँहरूले जन्ती भाडामा ल्याउनुपर्छ, मोलामी भाडामा ल्याउनुपर्छ। त्यो स्थिति कसले बनायो? दुर्गा प्रसाईले होइन नि। दुर्गा प्रसाई त बुझाउन आएको तपाईँहरूलाई। के भनेर बुझाउन आएको?